राम एक उत्सुक र जिज्ञासु स्वभावको युवक आफ्नो अध्ययन पूरा गरेपछि घर फर्किन्छ। उनको गाउँको बाहिर एउटा पुरानो सुनसान गाउँ छ, जुन पशुपति गाउँको नामले परिचित छ। यो गाउँलाई मानिसहरू बिर्सिसकेका छन्, तर गाउँका वृद्धहरूले त्यसबारे अनेक रहस्यमय कथाहरू सुनाउँछन्। एक रात रामलाई सपना आउँछ। सपनामा एक वृद्ध मानिसले उनलाई गाउँको कुवा नजिकको पुरानो मन्दिरभित्र गएर केही खोज्न आग्रह गर्छ। राम बिस्तारै सपनाबाट बिउजिन्छ, तर सपनाले उनको मनमा गहिरो छाप छोड्छ। रामले आफ्नो दाईलाई यो कुरा सुनाउँछ, तर दाईले गाउँको डर लाग्दो कथा सम्झाउँदै त्यहाँ नजान चेतावनी दिन्छन्। तर रामको जिज्ञासा शान्त हुँदैन। एक दिन उनी गाउँ जानको लागि निर्णय गर्छन्। राम साँझपख त्यो सुनसान गाउँमा पुग्छ। गाउँभित्रको वातावरण अत्यन्तै डरलाग्दो र चिसो हुन्छ। कतै कतै धुलोले पुरिएका घर, भत्केका मन्दिरहरू र झ्यालबाट हेर्दै गरेको एक कालो आकृति। राम मन्दिरको ढोकामा पुग्छ। ढोका अर्धखुला हुन्छ र भित्रबाट हल्का घुँघरूको आवाज सुनिन्छ। भित्र प्रवेश गरेपछि उनले देख्छन्, एउटा पुरानो मूर्ति छ, जुन हराएको भन्ने गाउँलेहरू बताउँथे। मूर्तिको आँखाबाट रगत जस्तै रातो तरल पदार्थ बगिरहेको हुन्छ। राम मूर्तिको नजिक जाँदा एकाएक ढोकाहरू बन्द हुन्छन्। अचानक उनलाई पछाडिबाट कसैले छोएको अनुभव हुन्छ। डरले कापेको रामले आफ्नो आँखा खोल्दा त्यहाँ ती सपनामा देखिएका वृद्ध मानिस देखिन्छन्। वृद्ध मानिसले रामलाई बताउँछन् कि यो गाउँ कुनै समयमा शान्ति र समृद्धिको प्रतीक थियो, तर मानिसहरूको लोभ र स्वार्थले गाउँलाई श्रापित बनायो। ती मूर्तिमा रहेको शक्तिले मात्र गाउँको श्राप हटाउन सक्थ्यो। रामले ती मूर्तिलाई मन्दिरको कुवामा चढाउनु पर्ने हुन्छ। रामले साहस जुटाएर मूर्ति उठाउँछन् र कुवाको दिशातर्फ जान्छन्। तर प्रत्येक कदममा उनलाई अनौठो आवाजहरूले पछ्याउँछन्। कुवामा मूर्ति चढाएपछि गाउँको सम्पूर्ण वातावरण परिवर्तन हुन थाल्छ। हावाको सुसाई बन्द हुन्छ र वातावरण शान्त बन्छ। राम सुरक्षित गाउँ फर्कन्छन्। गाउँलेहरूलाई गाउँको श्राप हटेको कुरा थाहा हुन्छ। तर रामको मनमा एउटा प्रश्न रहिरहन्छ, के त्यो वृद्ध मानिस वास्तविक थिए कि सपनाको अंश?